अब पछिको पिँढीहरूलाई पनि हामीले बुझाउनु पर्नेछ कि अब चाहिँ यो मुक्त कमैया भनेर यो नामै हट्नु पर्नेछ क्या। यो नामै यो कहीँबाट पनि यो सुन्नु मेरो आउने पछिका सन्तानले पनि सुन्न नपरोस्, यो कसैको घरमा गएर कमलरी काम गरेर खान नपरोस्, सानो बालबालिकाहरूलाई अर्काको घर गएर जसले शिक्षा पाइरहेको छैन होइन, उसलाई शिक्षाबाट जो टाढा हुनुहुन्छ बच्चा बच्चीहरू, त्यहाँहरूले शिक्षा पाउनुपर्छ।
अवस्था उस्तै नै छ। सरकारले केही त्यस्तो गरिदिएको छैन। ऊ गरे पनि, घोषणा गरे पनि अब ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिरहेको छौँ।
आफ्नो नाममा जग्गा छैन, मेन त त्यही हो नि, जग्गा छैन। अब जग्गा भएको भए, आफ्नो नाममा भएको भए अब जग्गा धितो राखेर आफ्नो कतै छोराहरूलाई अब विदेश पठाउन, अब कतै पढाइ लेखाइ अलि राम्रो पढाउनलाई पनि अब सजिलो हुन्थ्यो होला। अब यस्तो अब अर्काको नाममा, अब सिडिओ कार्यालयको नाममा छ भन्छ, आफ्नो नाममा अब गराइदिएको छैन। त्यही भएर पनि अलिकता डरै छ। अब जस्तो अब घर अलि ठुलो हालौँ भन्दाखेरि पनि डरै छ। अब हामी त यतिको भए पनि हाल्यौँ होइन।
केही पनि गरेको छैन अहिलेसम्म। उही कमैयाका कमैया छौँ, त्यही जिम्मेदार घरबाट छुटकारा पाएको छौँ, त्यति मात्रै हो।
सबै चिजको गाह्रो छ यहाँ। खानेपानीको पनि गाह्रो छ। खानेपानी हालेर अरे के भन्छन्, धारा पनि हाल्न मन गर्दैनन् गाउँको मान्छेले, उठाउँछन् भनेर। अनि केही चिज कतै केटाकेटीलाई केही गरौँ भने पनि राज्यले अरे ऊ पर्ची पट्टसट्ट दिए पनि त्यसैको आधारले पनि केही काम पाउँथ्यौँ होला हामीले, तर त्यो पनि गाह्रो छ।